गरी जीवनको यात्राको तर्फबाट यहाँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ भने मसँग स्पेसल गेस्ट हुनुहुन्छ र विशेष गरी उहाँको सेवकाई र आजसम्म उहाँले गर्दै आएका कुराहरू हामी गर्नेछौँ र मेरो यो ब्रेक थ्रुको पछाडि पहिलो अन्तर्वार्ता रहनेछ। कस्तो हुन्छ गुरुआमा?
जय मसीह, सन्चै छ, thank you.
अहिले चाहिँ तपाईँ अमेरिकामा कुन ठाउँमा बसोबास छ?
अहिले अमेरिकामा नेब्रास्का स्टेटको बेनिङटन सहरमा छु। हजुर,
त्यहाँ नेपाली धेरै छ?
धेरै हुनुहुन्छ, धेरै। अब स्पेसली नेपालको नेपालीहरू त 5000 भन्दा बढी हुनुहुन्छ। हाम्रो भुटनिज नेपालीहरू चाहिँ उहाँहरू पनि मलाई लाग्छ 3500 मेबी 4000 हुनुहुन्छ होला। हजुर
धेरै वर्ष अगाडि तपाईँको कथा म लिउँ भन्ने सोचिरहेको, तर समय बावजुद हामी त्यो सन्दर्भ मिलेन र अहिले मौका पाएँ। अब यो मेरो फेरि 3 साल पछाडि यो आवाज आएको अनि फेरि तपाईँसँग भेट भएको, अनि यसैमा परमेश्वरको कुराहरू गरौँ।
हजुर हजुर,
तपाईँको जीवनमा परमेश्वरले के काम गर्नुभएको छ होइन, जसरी सेवाकाईमा हामीले हेर्दै गर्दा परबाट हामी राम्रो देख्छौँ, तर हामी अझै बुझ्न चाहन्छौँ।
thank you, thank you. हजुर,
तपाईँको सेवाकाई कसरी सुरु भयो त्यो कुरा बताइदिनुहोस्।
सेवकाई कसरी सुरु भयो तपाईँले भन्नु खोजेको अमेरिकामा?
उताबाट भन्दा पनि
उतैबाट भन्दाखेरि अब नेपालमा हुँदा चाहिँ हाम्रो एकजना आदरणीय अगुवा पास्टर बा भनौँ है, हाम्रो इसाक राई अङ्कल हुनुहुन्थ्यो खुदुनाबारीमा।
खोजना
हजुर, उहाँलाई एउटा हामी त लिडरसिपमा त त्यस्तो केही थिएन। आदरणीय पास्टर, मेरो हस्बेन्ड पास्टर फुर्बा, म आफैले एउटा एक्टिभ मेम्बर जस्तो भएर उहाँलाई धेरै सपोर्ट गरेको थियो सुरुमा है। त्यस्तो हुँदाहुँदै अनि पछि गएर पास्टर फुर्बा बिटिसिपी गर्नुभयो बेलडाङ्गीमा। त्यहाँ उहाँलाई सहायता गर्दै गर्दै पनि त्यो ट्रेनिङहरू पनि गर्नुभयो। जब त्यो ट्रेनिङ सिद्धाएर आउनुभयो, अझ हामीले उहाँलाई एक्टिभली पास्टर इसाक राईलाई धेरै सहायता गर्न पायौँ। तर हाम्रो त्यस्तो यो एल्डर डिकेन यस्तो भन्ने त्यस्तो कुनै क्याटेगोराइज एउटा लिडरसिप चाहिँ त्यस्तो थिएन। एक्टिभ मेम्बर सपोर्ट उहाँलाई गरे हो। त्यसपछि हाम्रो अमेरिका आउने प्रोसेस भएर 2009को फेब्रुअरीमा हामी अमेरिका आयौँ होइन। अमेरिका आयौँ अनि यहाँको भन्नुपर्दा चाहिँ 2009को मार्चबाट हामीले अपार्टमेन्टमा सुरु गरेको हो। मेरो सासू ससुरा अनि नन्द देवर र म पास्टर फुर्बा अनि हाम्रो अमेरिकन दुईजना साथीहरू हुनुहुन्थ्यो, मार्क काइजर, लोरी काइजर। उहाँहरूको नेतृत्वमा रहेर एपार्टमेन्टबाट सुरु भयो। अनि सुरु भए पश्चात हामी 5-6 जनाबाट सुरु भयो। तर त्यसपछि सेवकाई गर्दै जाँदा प्रभुले यहाँसम्म ल्याउँदाखेरि हामी अहिले मेगा चर्च जस्तै भएछ ओमाहामा नेब्रास्कामा। अहिले हामी मेम्बर्सहरू 300को हाराहारीमा छौँ।
Praise Lord.
नेतृत्व गर्न विशेष हामीलाई धेरै लिडरसिपहरू हुनुहुन्छ हामीलाई सहायता गर्ने होइन। म आफैले पनि होइन, मेरो हस्बेन्डले मात्रै पनि, परमेश्वरले गर्दा हो। लिडरसिप धेरै राम्रो दिनुभएको छ। सबैजना यङ जेनेरेसन हुनुहुन्छ, हाम्रो उमेरको लिडरसिपहरू हुनुहुन्छ अनि हाम्रो उमेरको माथिकोहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ, सल्लाहदेखि लगेर प्रार्थनादेखि लगेर होइन, सबै कुरामा उहाँहरूले धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। यहाँसम्म आउनको लागि परमेश्वरको ठुलो आशिष छ हामीमाथि। अनि परमेश्वरलाई अर्को आशिष चाहिँ के भन्दा हामीलाई धेरै राम्रो लिडरसिपहरू दिनुभएको छ, जसले हाम्रो मिसन भिजन होइन, परमेश्वरको सेवकाईको मिसन भिजनमा के छ त, मेरो अगुवाले राखेको मिसन भिजन परमेश्वरबाट होइन, त्यो कुरालाई उहाँहरूले पनि बुझिदिनु भएको छ अनि हामीलाई अहिलेसम्म उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यो नै म ठुलो उपलब्धि भन्छु सेवकाईको जर्नी चाहिँ यहाँसम्मको लागि।
सेवकाईमा चुनौती त आउँछ होइन, धेरै आउँछ।
धेरै आउँछ। हजुर हजुर,
तपाईँको जीवनमा सेवकाई गर्दै लाँदाखेरि एकदमै कठिन चुनौती असाधारण आइरहन्छ। कठिन चुनौती तपाईँले सामना गर्नु परेका के के छन् कि?
तपाईँले स्पेसिफिक भन्नु पऱ्यो कि कठिन भन्नाले हुनु? हजुर,
कठिन एकदमै गम्भीर, जसलाई निकै गाह्रो पर्यो पार तर्नलाई होइन, त्यसलाई चाहिँ सल्भ गर्नलाई।
कठिन भन्दाखेरि पनि अब सेवकाई गर्दै जाँदाखेरि तब तपाईँले अब तपाईँ पनि एज ए पास्टर सेवकाई गर्नुभयो धेरै वर्ष होइन, आफ्नो मेम्बर्सहरूलाई गुमाउनु पर्दाखेरि धेरै दुःख लाग्छ होइन। अब सुरुमा 2015मा कतिजना मण्डलीहरू उहाँ होइन अलिकति सेपरेसन भएर जानुभएको थियो, 15 घर जति जानुभयो। त्यतिखेर म धेरै रोएको थिएँ, दुःख लागेको थियो, किनभने सुरुमा आएको विश्वासीहरूलाई होइन, सुरुको 2009तिर आएको, 10तिर, 11, 12तिर आएकोहरूको त त्यतिखेर गाडी हुँदैन थियो होइन, अब केही हुँदैन थियो। अपार्टमेन्टमा के अरे एपोइन्टमेन्टमा लानेदेखि लगेर होइन, हरेक मेडिकल एपोइन्टमेन्टदेखि लगेर सपिङदेखि लगेर हरेक कुरा गर्दाखेरि हामीलाई हरेक कुरामा केही चाहिन्थ्यो, सहायता चाहिन्थ्यो होइन। त्यसरी उहाँहरूलाई त्यति बावजुद त्यति मात्रै नभएर उहाँहरूलाई आत्मिक कुरामा पनि हामीले धेरै सपोर्ट होइन, धेरै कुरामा गाइडेन्स दिएर उहाँहरूलाई डोराएका थियौँ। अनि जब बिचमा उहाँहरू जानुभयो, अब जुन लिडरसिपले उहाँलाई उहाँको मिसन भिजन देखाएर उहाँहरूलाई एउटा मोटिभेट गरेर जसले उहाँहरूलाई लानुभयो अथवा उहाँहरूले मिसन भिजन देख्यौँ भनेर उहाँहरू हामीबाट जानुभयो। हाम्रो त्यस्तो त गुनासो त उहाँहरूप्रति त थिएन, तर एक प्रकारको भित्री चाहिँ अब एज ए के भने स्पिरिचुअल प्यारेन्ट्स भएको कारणले गर्दाखेरि चाहिँ, एउटा अभिभावक भएको कारणले गर्दाखेरि चाहिँ धेरै दुःख लागेको थियो। त्यो बेला चाहिँ म यति धेरै रोथेँ है, कति महिनौ राम्रोसँग खाना पनि खाएन होला, राम्रोसँग सुतेन पनि होला कि त्यतिसम्म हर्ट भएको थियो। त्यो एक प्रकारको स्पिरिचुअल ब्याटलमा पनि यति दुःख लाग्दो रहेछ भन्ने कुरा त्यो बेला मैले अनुभव गर्न पाएँ। त्यो चाहिँ एकदमै च्यालेन्जिङ थियो। तर
अब यता आमा पनि अनि उता चर्चको पनि आमा, एकालै भन्दाखेरि स्पिरिचुअल आमा, यो सबैतिर भ्याउन त गाह्रो छ र खुसी पनि बनाउनु पर्छ अनि श्रीमानलाई पनि खुसी बनाउनु पर्छ।
हजुर हजुर गाह्रो छ, गाह्रो छ, हजुर हजुर
र यसमा चाहिँ कतिजना महिलाहरू चुकेको हुन्छ र परिवार पनि चुक्छ, तर तपाईँको परिवारमा धेरै सफल देख्छौँ हामी।
Thank you.
अनि त्यो पनि अलिकति बताइदिनुहोस्, कसरी तपाईँको रोल के रह्यो?
अब रोल चाहिँ के हुन्छ भने, अब रोल त सबैभन्दा ठुलो कुरो त तपाईँ चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ हुन पर्यो एज ए वाइफ होइन। हुन्छ, अब कुनै पनि श्रीमान श्रीमतीको सेवकाईको क्षेत्रमा सबै कुरा एउटा असल सफल श्रीमान हुनुमा, एउटा सफल श्रीमती हुनुमा दुईजनाको एउटा के कोअर्डिनेसन एकदमै राम्रो हुनु पर्यो होइन। अब धेरै अब्सट्याकल चुनौतीहरू त आउँछन् जीवनमा, तर मैले एउटै कुरा प्रभुबाट सिकेको चाहिँ के भने, अब जस्तोसुकै चुनौतीहरू आओस्, प्रभुले भन्नुभएको छ उहाँको वचनमा, नडराऊ, मैले संसारलाई जितेको छु, साहस गर्नु भन्नुभएको छ होइन। आएका थिए धेरै त्यस्तो कुरा जीवनमा, धेरै कुराहरू आएको थियो, उतार चढाउको कुराहरू, तर मैले प्रभुलाई परमेश्वरबाट एउटै कुरा जहिले पनि साहस गर्ने कुरा चाहिँ, अब अङ्ग्रेजीमा चाहिँ एक्सोडस 14:14 भन्छ, ब्याटल्स चाहिँ तेरो होइन मेरो हो होइन, I will fight for your battles भनेर प्रभुको वचनले भनेको छ। त्यो कुरालाई चाहिँ मैले एकदमै मेरो हृदयमा राखेको छु। अनि यूहन्ना 10:10 भने चाहिँ होइन, अब चोर चाहिँ चोर्न र मार्न नाश पार्न भनेर आउँछ होइन, तर म चाहिँ तिमीहरूलाई प्रशस्तको जीवन होइन दिनलाई दिने हेतुले आयो भन्नुभएको छ। त्यो कुरालाई, त्यो मेरो one of the favourite verse पनि हो, यूहन्ना 10:10। त्यो कुराले चाहिँ मलाई के गर्छ भने, त्यो कुराले चाहिँ यति साहस दिन्छ कि चाहे जस्तै परिस्थितिमा होस् मलाई हाँस्न सिकाएको छ, रमाउन सिकेको छ उहाँको उपस्थितिमा। अनि एज अ वाइफ अब सफल हुनको लागि तपाईँले भन्नुभयो as a mother, as a spiritual mother होइन, एज अ वाइफ अनि घरको मदर हुनलाई गाह्रो छ होइन, तपाईँले कसरी गरिरहनु भएको छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो त प्रार्थना हो। अनि अर्को कुरा चाहिँ पोजिटिभिटी होइन, सकारात्मक सोच आउँछ, नेगेटिभ धेरै आउँछ, तर तपाईँ पोजिटिभ हुनु पऱ्यो कि आउँछ नि, छोराछोरीबाट पनि आउँछ, ठुलो हुँदै गएपछि गाह्रो हुन्छ होइन। अनि अब कहिलेकाहीँ हामी सबैजनाहरू चाहिँ 100% मेरो चाहिँ घरमा झगडै हुँदैन, मेरो घरमा चाहिँ यो कुरा हुँदै हुँदैन, हामी श्रीमान श्रीमती चाहिँ 100% एकदम राम्रो छौँ भन्ने हो भने चाहिँ I think that's wrong होइन, म चाहिँ रङ भन्छु होइन, तर हुन्छ। तर एउटा कुरा चाहिँ प्रभुको उपस्थितिमा हामी जब जान्छौँ त्यस्तो झगडै भयो भन्नु खोजेको नि होइन फेरि होइन, अब कति हामी गर्दै जाँदाखेरि सबै कुरा मिलाउँदै जाँदाखेरि यताउता मिल्ने क्रममा ठोकिने होइन, घट्ने बढ्ने हुन्छ, तर त्यो कुरामा चाहिँ कसरी मिलाएर जाने अगाडि जाने भन्दाखेरि चाहिँ you have to humble yourself होइन, प्रभुको अगाडि आफूलाई विनम्र र नम्र प्रभु होइन, डाँडाको उपदेश होइन मत्ती 5 भनेको छ, नम्रहरूले राज्य गर्नेछ होइन, धन्य मेलमिलाप गराउनेहरू भनेको छ। त्यो कुराहरूले मलाई एकदमै त्यो मेरो वान अफ the एकदमै त्यो डाँडाको उपदेश पनि मेरो एकदमै मनपर्ने एउटा त्यो सार हो, एकदमै मनपर्छ त्यो वचनहरू पनि। मलाई प्रेरित गर्ने वचनहरू धेरै छन् होइन, त्यो हरेक कुराको सफरमा चाहिँ प्रभुको वचन हो कि। कति चाहिँ प्रभुको वचन भन्ने मात्रै कुरा हुन्छ, ओ म यो भनेछ, तर मेरो अनुभवमा मैले त्यो कुरालाई लिएको छु कि हृदयमा साँच्चीकै त्यसलाई मैले I want to practice, मैले प्र्याक्टिकल पनि मेरो जीवनमा त्यसलाई चाहिँ एउटा कार्यान्वयनमा पनि लिएर आएर लिएर आएको छु। प्रभुले सफलता, किन म एक्लैले सफलता आएको होइन, प्रभुले यो आँट साहस, यो आत्मविश्वास परमेश्वरले दिनुभएको, किनभने प्रभुलाई थाहा छ मेरो छोरीले काम गर्नुपर्छ, मेरो छोरीले पास्टर फुर्बालाई पनि हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ, घरमा बच्चाहरूसँग उनीहरूलाई पनि सहयोग गर्नुपर्छ, मेरो आफ्नै पनि काम छ, उसले काम पनि गर्छ। अझ म मिसनको फिल्डहरूमा धेरै राष्ट्रहरूमा गएको छु होइन, मेरो टिम छ। त्यो मात्रै नभएर एज ए मण्डलीको आमाहरूको बिचमा, मण्डलीमा पनि होइन धेरै कुराहरू छ। त्यस बाबत चाहिँ प्रभुले यो कुराहरू हुन्छ, धेरै हुन्छ, धेरै होइन, स्पेसली मेन लिडर भएपछि धेरै गाह्रो हुन्छ। तर प्रभुले एउटै साहस दिनुभएको छ होइन, उहाँले भन्नुहुन्छ संसारको कुराहरू चाहिँ सबै बितेर जान्छ होइन, अन्त्य चाहिँ परमेश्वरको राज्य, अन्तिमसम्म चाहिँ उहाँ हामीसँग हुनुहुन्छ भन्नुभएको छ नि त, त्यो कुरा छ। अनि अर्को कुरा चाहिँ अब स्वर्ग चाहिँ जति होइन यति साह्रो असल ठाउँ छ, हामी जब विचार गर्छौँ भने प्रभुको वचन हामी थाहा गर्छौँ भने प्रभु चाहिँ कति असल हुनुहुन्छ भन्ने कुरालाई मैले चाहेको छु। प्रभुले हामी कतिचोटि चट्टानको महभन्दा मिठो, प्रभु चट्टानको महभन्दा मिठो, चाखिएर प्रभु भलो छ, प्रभु चट्टानको महभन्दा मिठो छ भन्ने कुराहरू हामी गीतमा सुन्छौँ, तर त्यसलाई रियालिटीमा तपाईँले जब चाखेर हेर्नुहुन्छ नि, तपाईँको जीवनमा जस्तोसुकै अब्सट्याकल आओस् न, तपाईँले त्यो कुरालाई भुल्नुहुन्न कि प्रभु चाहिँ असाँच्चै नै महभन्दा मिठो चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यो
एज अ आमा सेवकाईभित्र बच्चा लिएर जाँदै गर्दा तपाईँको एउटा परिस्थिति यस्तो पनि आयो होला, आफ्नै बच्चालाई ड्र्याग गर्नु पर्यो चर्चमा?
त्याग गर्नुपर्छ नि, पर्छ नि धेरैचोटि।
धेरैचोटि अमेरिका।
हजुर।
अनि अरूलाई के भन्नुहुन्छ विशेष गरी यो सन्दर्भमा? कतिचोटि एकचोटि ड्र्याग गर्छन्, अर्कोचोटि गर्छन्, अनि हार खान्छन्, अनि उनीहरूले छोडिदिन्छन् बच्चा। र त्यसमा धेरै छन् अहिले फर्केर गएका, ब्याकस्लाइड भएका पनि छन्। ती आमाहरूलाई के भन्नुहुन्छ?
म त के भन्छु भने प्रभुको वचनले भन्छ, उहाँले चाहिँ कहिले पनि म तँलाई त्याग्ने छुइनँ, तँलाई छोड्ने छुइनँ भन्ने प्रभुको वचनले भन्दछ होइन। अनि परमेश्वरको वचनले भन्छ सुरुको विश्वासलाई थामिराख भन्नुभएको छ होइन। हामीले परमेश्वरलाई सुरुमा कसरी विश्वास गरेका छौँ होइन। अनि उपदेशकको पुस्तकले भन्दछ म र मेरो घरानाले परमेश्वरको के गर्नेछ, सेवा गर्नेछ भनेको छ होइन।
सेवा।
अब त्यो सेवा गर्ने हामीले चाहिँ एज ए मदर हामी चाहिँ प्रेइङ मदर हुनु पऱ्यो, प्रार्थना गर्ने आमा हुनु पऱ्यो होइन। आउँछ ड्र्याग गरेर लाने, कतिचोटि आफूले भनेको कुरा नमान्छ, धेरै चिन्ता पनि हुन्छ। तर अझ तपाईँ र मैले आमाहरूले, अरू आमाहरूले हामीले मैले सकिनँ भनेर हामी कति कराउँछौँ नि, तपाईँ र मैले भन्दा बढी चिन्ता चाहिँ परमेश्वरले गर्नुहुन्छ होइन। अनि गिभअप चाहिँ नगर्ने, अब म सक्दिनँ भनेर छोड्न चाहिँ नछोड्ने, किनभने हामी कन्टिन्यू प्रार्थना गर्ने। प्रभुले भन्छ निरन्तर प्रार्थना गर होइन, निरन्तर। अब भएन अब छोडिदियो भन्नुभएको छैन, प्रभुले निरन्तर प्रार्थना गर भन्नुभएको छ। निरन्तर प्रार्थना चाहिँ गर्ने, किनभने उहाँले हामी जब निरन्तर प्रार्थना गर्छौँ उहाँले हामीलाई त्यो कुरा गरे। अहिलेसम्म परमेश्वरले हाम्रो जीवनमा नगरेको कुरा के छ? हामी बाइबलमा धेरै अचम्मको कुराहरू उहाँले पुरा गरेको कुराहरू हाम्रो परमेश्वर ढाँट्नुहुन्न भनेको छ प्रभुको वचनले होइन। उहाँ ढाँट्ने परमेश्वर हुनुहुन्न। हामी चाहिँ कतिचोटि चुक्छौँ, तर परमेश्वर चाहिँ त्यस्तो हामीलाई ढाँट्ने परमेश्वर हुनुहुन्न, किनभने उहाँको जिउँदो वचन चाहिँ जिउँदो छ। उहाँको वचन हामी परमेश्वरको वचन हुन्छ, जब हामी बोल्छौँ त्यो वचनले काम, बोलेको कुराले फेरि के गर्छ, काम गरेर फर्किने भनेको छ। अनि हामी चाहिँ जीवन बोल्नुपर्छ हाम्रो बच्चाहरूको लागि होइन। मेरो नानी चाहिँ चाहे अहिले जस्तो परिस्थिति छ, प्रभु तपाईँको लागि हो भनेर हामीले we have to proclaim, declare.
Declare.
हजुर, त्यो भयो भने चाहिँ म यही सन्देश आमाहरूलाई विशेष दिन चाहन्छु, किनभने कतिचोटि हामी धेरै परिस्थिति हुँदाखेरि ओ उसले सुनेन, यस्तो गरेन, म चाहिँ अब गिभअप गर्छु भन्ने हुन्छ, तर त्यो होइन। Let's continue, keep on praying होइन।
Yeah.
नानीहरूलाई हामी ल्याउँ, सकेन भने उनीहरूको लागि प्रार्थना गरौँ। अझ म त के भन्छु, उनीहरूको लागि रुई रुई प्रार्थना गरौँ होइन। मेरो परमेश्वरले भन्नुभएछ म तिमीहरूको आँखाको आँसु पुसिदिनेछु। त्यो पुसिदिने चाहिँ जुन समय आउँछ जब त्यो बच्चाहरू फर्केर फेरि सेवामा आउँछ, त्यसलाई चाहिँ म पुसिएको भन्छु। त्यो बेला चाहिँ एन्सर चाहिँ त्यो हो।
विशेष गरी हामी अन्तमा छौँ।
हजुर।
अब जाँदा जाँदै संसारभरिका आमाहरू जो लिडर छन्, जो छैन, घरमा छन्, जुनै फिल्डमा छन्, आमा आमा हो, उनीहरूलाई र यो जीवनको यात्रा हेर्दै गरेको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। मेरो सन्देश के छ भने अब विशेष जीवनको यात्रालाई एकदमै thank you so much. यो तपाईँसँग पहिला धेरै अघिदेखिको यसरी कुराकानी गर्ने होइन, प्रभुको बारेमा यसरी बातचित मार्ने धेरै जमर्को थियो, फाइनली आज पुरा भएको छ। अनि thank you so much pastor Yam, अनि हजुरको जीवनको यात्रालाई पनि प्रभुले प्रशस्तै आशिष दिउन्। अनि विशेष आमाहरूलाई के मेरो सुझाव नभनौँ, सुझाव दिने म कोही होइन, तर एउटा भिजन, एउटा आफूले अनुभव गरेको कुराहरू भन्न भन्दाखेरि हामी सबैजना कोही पर्फेक्ट छैन, हाम्रो परमेश्वर मात्रै पर्फेक्ट हुनुहुन्छ।
छैन।
यसकारण सबै आमाहरूलाई निराश हुनुहुन्छ, हताश हुनुहुन्छ, जीवनमा धेरै उतार चढाव छ भने तपाईँ निराश नहुनुहोस्, किनभने परमेश्वरले भन्नुहुन्छ म तेरो साथमा छु। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, यसकारण हामी डराउनु हुँदैन। प्रभुलाई यही म उत्साह दिन चाहन्छु, नडराउनुहोस्, निराश नहुनुहोस्, किनकि परमेश्वर सधैँभरि तपाईँको साथमा हुनुहुन्छ। God bless you.
हस्, विशेष गरी हामी संवादमा रहनुभयो, त्यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र परमेश्वरले हजुरलाई, हजुरको मिनिस्ट्रीलाई धेरै आशिष गर्नुभएको होस्।
Thank you so much. धन्यवाद। तपाईँलाई।